पछिल्लो समय फिल्म इन्डस्ट्री फस्टाउँदै गइरहेको समयमा फिल्ममा निर्माण पक्षले विभिन्न देशहरुमा छायाङ्कन गर्ने चलन पनि बढिरहेको छ। विदेशमा छायाङ्कनका साथै फिल्ममा विदेशी कलाकारहरूलाई पनि प्राथमिकतामा राखिँदै आएका छन्। केही समय अघि मात्र रिलिज भएको बुद्ध बर्न इन नेपाल र रिलेसन फिल्ममा पनि विदेशी कलाकारहरूलाई पनि प्रस्तुत गरिएका थिए। त्यस्तै यही असारको 31 बाट दर्शक सामु प्रदर्शनमा आउन लागेको फिल्म नमस्ते नेपालमा पनि विदेशी कलाकारहरूलाई प्राथमिकतामा राखिएको छ। नमस्ते नेपाल फिल्मलाई द्वारिका उदय प्रोडक्सनको ब्यानरमा प्रदीप कुमार उदय, मन्दिरा श्रेष्ठ र श्रीजु शाहले संयुक्त रूपमा निर्माण गरेका हुन्। फिल्मको नामै नमस्ते नेपाल रहेको हुनाले फिल्ममा नेपालीपनलाई विशेष प्राथमिकतामा राखिएको बुझिन्छ। फिल्मको सुटिङ बेल्जियम र नेपालका विभिन्न ठाउँहरूमा गरिएको छ। फिल्ममा सबिन श्रेष्ठ, श्याम श्रेष्ठ, गोपाल ढकालका साथै विदेशी कलाकारहरू आना, एडी, जर्ज लगायत विभिन्न 18 देशका कलाकारहरूको अभिनय रहेको छ। नमस्ते नेपाल फिल्ममा दुई भिन्न देशका कलाकारहरूको कलाकारितालाई दर्शकले नियाल्न पाउने भएका छन्। त्यसो त एक्सन अभिनेता सबिन श्रेष्ठको फ्यानहरूको बेग्लै क्रेज पनि रहेको देखिन्छ। त्यसैले असार 31 बाट दर्शक सामु प्रस्तुत हुँदै गरेको नमस्ते नेपालमा विभिन्न 18 देशका कलाकारहरू पनि देख्न पाइनेछन्। अहिले फिल्मकी लिड एक्ट्रेस आना काठमाडौँ आइपुगेकी छिन्। नमस्ते नेपाल फिल्मको प्रमोसनको लागि नेपाल आइपुगेकी हुन्। अहिले फिल्मका निर्देशक राजु शाह, निर्माता प्रदीप कुमार उदय र नायक सबिनसँग नायिका आना नमस्ते नेपाल फिल्मको प्रचार प्रसारमा व्यस्त छिन्। नमस्ते नेपाल फिल्मलाई राजु शाहले निर्देशन गरेका हुन्। फिल्मको कथा पनि निर्देशक शाह आफैले लेखेका हुन्। फिल्ममा चन्द्र पन्तले द्वन्द्व निर्देशन गरेका छन्। त्यस्तै दिव्य सुवेदी, बसन्त सापकोटा लगायतले फिल्ममा सङ्गीत दिएका छन्। एक्सन अभिनेता सबिन श्रेष्ठको पछिल्लो समयमा फिल्म लक्ष्य र बागसानी भाग पछिको पछिल्लो फिल्म नमस्ते नेपाल रहेको छ।